सरकार बनायो, आज उहाँले पनि नजर किन लाउनु सकेन? एमएलए बनायो, र चियाबारीले भोट हालेन एमएलएलाई, एमपीलाई पनि भोट हाल्यो, खोइ आज चियाबारीको लागि बोलिदिएको? उनीहरू हामी चाहिँ चियाबारीको श्रमिकहरूको भोट ब्याङ्क मात्रै हो। यस्तो अवस्थामा हेर्नुहोस्, कहिले हामी दसैँतिर पनि हामी तल दागापुरमा 1 बजी रातिसम्म चिसो भुइँमा बसेर नाराबाजी लाउनुपर्छ टिकाको छेउसम्म चिसो भुइँमा, र पनि बोनस पास हुँदैन। 18%, 16%, 19%, यस्तो हेर। आज यो विषयमा जीटीए किन बोल्दैन? जीटीए सरकार कसले बनाएको? सुन्नुहोस्, दार्जिलिङको बुद्धिजीवी, पिँढी पिँढीमा बस्नेहरू, दाजुभाइ दिदीबहिनीहरूले पनि चियाबारीलाई साथ दिनुपर्छ। चियाबारीलाई किन साथ दिनुपर्छ भने उहिले 84-85 सालमा तपाईँहरूले भूगोलमा पढ्नु भएको होला। भूगोलमा के लेखेको थियो? दार्जिलिङ पहाडकी रानी, दार्जिलिङ पहाडकी रानी रहेको थियो। त्यसले गर्दाखेरि आज जीटीए आएर पहाडकी रानीलाई खरानी बनायो। त्यो खरानी बनाउनुको हामीले के गर्नुपर्छ? सबले सोचेर बस्नुपर्छ। अब यो 26को भोटमा तपाईँहरूले बुझ्नु, कान खोलेर एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्। जनताले, श्रमिकले कहिले हामी लडिरहनु, कहिले श्रमिक भएर बसिरहनु? हामी पनि मैदानमा उत्रेका छौँ। जबसम्म हाम्रो मिनिमम वेजेस हुँदैन, तबसम्म हामी निरन्तर आन्दोलन गर्नेछौँ। एमएलए भोट होस्, चाहे जीटीए भोट होस्, त्यो आउँछ जान्छ। 79 सालसम्म भइसक्यो हामीले भोट हालेको। हाल्यौँ त, खोइ के पायौँ? श्रमिकहरूले के पायो भोट हालेर? हामी भोट ब्याङ्क मात्रै भयौँ आजसम्म। कमानमा हेर्नु, जीटीएले के भन्छ? मैले सोधेको श्रमिक भवनमा श्रमिकको नेतालाई सोधेको मैले, जेबी तामाङलाई। बोनसको त्योमा बिचमा एकछिन विश्राम हुँदाखेरि बाहिर सोद्धाखेरि, दाजु, तपाईँ श्रमिकको लागि बोनसमा लड्छ भने जीटीएमा कमान चाहिँ पर्छ कि पर्दैन भने जीटीएमा कमान पर्दैन भन्यो। हाँकी भने मेरो अगाडि भनेको, जीटीएमा कमान पर्दैन भने जीटीए हामीलाई चाहिँदैन। त्यसो भए जीटीए हामीलाई चाहिँदैन। जीटीए हटाऊ, दार्जिलिङ पहाड बचाऊ, यही हाम्रो आह्वान छ। किन उनीहरूले हामीलाई नजर लाउँदैन, हेर्दैन भने हामीलाई किन जीटीए चाहियो? हामीलाई चाहिँदैन जीटीए। जसले चाहिँ हामीलाई हेर्दैछ, इन्डियन गोर्खा जनशक्ति भातृ सङ्गठन, डिके सर, उहाँ आजसम्म लडिरहेको छ श्रमिकको लागि। जहाँ पनि जानुहुन्छ, कहिले उसको घरमा मरौ पर्छ, आइफल र केरा लिएर श्रमिकको लागि हिँडिबस्छ ऊ। त्यही पार्टीको नेता राजु बिष्टले 300 रुपियाँ हुन्छ भन्यो, तर भोट पछाडि अरे। भोट दिएन भने 300 रुपियाँ नपाउने रहेछ त। भोट दियो भने मात्रै 300 रुपियाँ। अन्त उसलाई पनि श्रमिकले भोट हालेन, उसलाई त श्रमिकले भोट हालेकै हो। आज किन भोट माध्यम बनाएर बोल्दैछ नेताहरू? यस्तो नेता, यस्तो पार्टीको नेताको एमएलएलाई श्रमिक र जनताले मध्यनजर लाउनुपर्छ आउँदो भोटमा। यो चाहिँ सुनिराख्नुहोस्। कहिलेसम्म तपाईँहरू श्रमिक भएर बस्नुहुन्छ? हेर्नुहोस्, गभर्मेन्ट जब गर्नेहरू 60,000, 70,000, 50,000को दर्जामा हामी मार्केटिङ गर्नुपर्छ 250 रुपियाँ। त्यही रामभेँडा किन्नुपर्छ। 70,000 तलब हुनेले पनि त्यही रामभेँडा किन्नुपर्छ, त्यही प्याज किन्नुपर्छ। 250 रुपियाँ हुनेले पनि त्यही प्याज र रामभेँडा किन्नुपर्छ। यस्तो अवस्था छ। गाउँमा बिहा हुन्छ पाँचवटा, मरौ हुन्छ पाँचवटा, 250 रुपियाँ घर कसरी चलाउने? यो अवस्था छ। यो अवस्था बुझिदिने को हो? यो अवस्था बुझिदिने नेता चाहिँ एउटै हो, अजय सर। उहाँले मात्रै एकदम 100% अहिलेसम्म जनताको लागि, श्रमिकको लागि 100% साथ दिइरहनु भएको छ। खोइ अरू।
नेता र पार्टीको जनताहरू जनतालाई साटेको एमएलए एमपीले कानमा तेल लगाइरहेछ अहिलेसम्म। अब भोट आउने बेलामा हेर्नुहोस्, राज्य सरकारले के भन्दैछ, तपाईँ हाम्रो दोकानमा किनेको साबुन चामल सौदा किनेको ट्याक्स चाहिँ हामीलाई गभर्मेन्टमा भेला हुन्छ। त्यही पैसाले नानीहरूलाई पनि अहिले भन्दैछ त, क्लास 10 पढ्नेहरूलाई त 1500 हालिदिन्छु भनेको हाम्रै ट्याक्सको पैसा हो, उसको गोजीको पैसा होइन। हाम्रो जम्मा गरेको पैसा गएको हो सरकारमा, त्यो पैसा फिर्ता भएर आएको। हाम्रो रेभेन्यू कहाँ छ दार्जिलिङको? हेर्नुहोस्, चियाको, टुरिज्मको, दुधको ढुङ्गा पनि बेच्छ हाम्रो, हामी ल्याउनु पाउँदैन। बलुवा पनि बेच्छ, अब रुखहरू बेच्छ, सिन्कोनाको दबाई, सिन्कोना पनि बङ्गालमै जान्छ। यस्तो अवस्था छ। त्यो पैसा चाहिँ अलिकति हामीलाई चारा 100मा चारामा जस्तो हामीलाई भोट बचाउनुको लागि हामीलाई 1500 दिन्थे। यो चाहिँ सबै जनताले बुझ्नुहोस्। यो बुझेन भने अझ हामी दमन नीतिमा फस्छौँ। अब हामी के भन्नुपर्छ, हामीले सोचेर भोट लाउनुपर्छ, बुझेर भोट लाउनुपर्छ। हामीले जीटीएलाई भोट हाल्नु हुँदैन, जीटीए हटाउनुपर्छ। पहाडमा साह्रै दमन नीति भयो। हामीले त जीटीएको नाम त राम्रो सुनेको थियौँ, जीटीए भनेको गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन भन्थ्यो, तर होइन रहेछ, अर्कै पो रहेछ जीटीए भनेको त। सुन्नुहोस्, जीटीए भनेको अर्कै भनेको सुन्नुभयो? जीटीए भनेको घोटाला प्रेमी एसोसिएसन रहेछ, त्यो पो रहेछ त। बुझ्नुहोस्, यस्तो रहेछ।